ओलीका प्रिय पात्र सूर्य थापालाई प्युठानमा विजय ग्यारेन्टी छैन, तीन दलले दिँदैछन् कडा टक्कर। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा प्युठानमा पनि चुनावी सरगर्मी ह्वात्तै बढेको छ। 1,65,000 मतदाता छन् यो जिल्लामा। ओलीका प्रिय पात्र सूर्य थापा, जो एमाले र केपी ओलीको गुणगान गाउन बाहेक अरू कुराको हेक्का राख्दैनन्, मैदानमा भोट माग्न हट गर्छन्। विगतमा मृत्यु भइसकेका भेलु बाजेलाई लिएर भोट माग्न गएका थापा भाइरल भएका थिए। यसपालि पनि कुनै कुनै भाइरल म्यानलाई उनले लिएर जान सक्ने सङ्केत छ। यसले मतदातामा प्रभाव पार्ने कुरा चुनौतीपूर्ण बन्न सक्छ। सूर्य थापाको रणनीति मुख्यतः पार्टी सङ्गठन र पुरानो मतदाताका आधारमा केन्द्रित छ। झिमरुक गाउँपालिका 1 सौता मारेमा जन्मिएका थापा पत्रकारिताबाट राजनीतिमा प्रवेश गरे। हाल एमालेको केन्द्रीय सदस्य तथा प्युठान इन्चार्ज छन्। सङ्गठन र पुरानो मतदातामा भर पारी उनी घर दैलो र जनसम्पर्कमा व्यस्त छन्। मिडिया र पार्टी कार्यकर्ता मार्फत आफ्नो सन्देश फैलाउने शैली अपनाउँदैछन्। तर चुनौती उनलाई कम छैन। नेपाली कङ्ग्रेसका गोविन्दराज पोखरेल प्रशासनिक र प्राज्ञिक पृष्ठभूमि लिएर मैदानमा छन्। पोखरेल 22 वर्ष प्राध्यापन क्षेत्रमा काम गरे भने वैकल्पिक ऊर्जा र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यकारी भूमिकामा काम गरिसकेका व्यक्ति हुन्। यसले उनलाई थापाका लागि कडा प्रतिस्पर्धी बनाएको छ। नेकपाका कृष्णध्वज खड्का प्युठान नगरपालिका बिजुवाका हुन्। उनी 74मा प्युठान खबाट प्रदेशसभा विजयी भए र लुम्बिनी प्रदेश सरकारमा अर्थ तथा सहकारी मन्त्री बनेका छन्। खड्का शालीन र बौद्धिक छविका नेता हुन्। रासोपा नवप्रवेशी सुशान्त वैदिक राजनीतिक पृष्ठभूमिबाट नभए पनि अर्थशास्त्री र प्रशासनिक क्षेत्रमा अनुभव भएका उम्मेद्वार मानिन्छन्। लन्डन स्कुल अफ इकोनोमिक्स र नर्वेबाट स्नातकोत्तर गरेका वैदिकले मुख्यमन्त्रीसँग सल्लाहकारका रूपमा काम गरेका छन्। स्थानीयका अनुसार सूर्य थापाले पार्टी सङ्गठन र पुरानो मतदातामा भर पारी ठाडो प्रचार गर्नेछन्। तर घर दैलो, प्रत्यक्ष संवाद र जनसम्पर्कको प्रभाव बढ्दो छ। मतदाताको मुड परिवर्तनशील हुँदा थापाको सहज विजयको सम्भावना कम देखिन्छ। स्थानीय उखान छ नि, हावाले कपास बगाउँछ तर ढुङ्गाले टाउको दुखाउँछ। जसको पानी सुल्झिन्छ उसको खेत हरियाली हुन्छ। यसको अर्थ स्पष्ट छ, पुरानो सङ्गठन बलियो भए पनि वास्तविक परिणाम मतदातासँगको प्रत्यक्ष संवाद, विश्वास र अनुभवी प्रतिस्पर्धीले प्रभाव तय हुनेछ। यसरी सूर्य थापाको चुनाव जित्न ग्यारेन्टी छैन। तीन दलका बलियो उम्मेद्वारले उनलाई कडा टक्कर दिइरहेका छन्। मतदाताको बदलिदो मुड, घर दैलो अभियान र अनुभवयुक्त प्रतिस्पर्धीले प्युठानमा चुनावी समीकरणलाई यसपटक पेचिलो बनाएको छ। सूर्य थापाका लागि यो निर्वाचन केवल सङ्गठन र ओलीको भरोसामा भर पर्ने अवस्थामा सीमित छैन, बरु वास्तविक जनताको प्रत्यक्ष धारणा र प्रतिस्पर्धा प्रभावले नतिजा तय गर्नेछ। यो पेचिलो मैदानमा विजयी हुनेले मात्र पुरानो शक्ति र नयाँ उम्मेद्वार दुवैलाई समान चुनौती दिँदै अघि बढ्नुपर्ने देखिन्छ।